बुढा–बुढी र बाघ। एकादेशमा एउटा सानो घरमा एक बुढा र बुढी बस्थे। उनीहरू एकदमै गरिब थिए। खानको लागि केही थिएन। एक दिन घर सफा गर्दा गर्दै बुढाले एउटा धानको गेडो भेट्टाए। उनी खुसी भएर बुढीलाई भने, बुढी बुढी हेर त, मैले धानको गेडो भेट्टाएँ। बुढीले भनिन्, बुढा राख्नुहोस् राख्नुहोस्, यसलाई रोपेर धेरै धान फलाउनु पर्छ अनि त्यसबाट चामल बनाएर सेलरोटी बनाएर खानुपर्छ। अर्को दिन बुढीले सफा गर्दा गर्दै केही गहुँको गेडा भेटिन्। उनी खुसी भएर बुढालाई सुनाइन्, बुढा बुढा, मैले गहुँ भेट्टाएँ। बुढा खुसी भएर भने, त्यो पनि राख, त्यसलाई फलाएर अर्साको रोटी खानुपर्छ। बुढाबुढीले गहुँ र धान रोपे र धेरै अन्न फलाए। उनीहरूले त्यो धान र गहुँ लिएर कुटाउन धेरै पर गए। फर्किँदा रात पर्यो। उनीहरू त्यहीँ एउटा गुफामा बास बसे। त्यो गुफामा एउटा ठूलो बाघ थियो। बाघले भन्यो,
ए बुढा–बुढी हो, तिमीहरूलाई मैले खाइदिन्छु। म धेरै दिनदेखि भोकाएको थिएँ।
बुढाबुढी डराए। बाघ दाई, हामीलाई नखानुहोस्, उनीहरूले भने। भोलि साँझ हाम्रो घर आउनुहोस् अनि सँगै मिठो रोटी खाउँला। बाघले पत्यायो र उनीहरूलाई घर जान दियो। अर्को दिन बुढाबुढीले घरमा मिठो मिठो सेलरोटी र अर्सा रोटी बनाए। उनीहरूले सबै रोटी खाए र बाघलाई राखिदिनै बिर्से। भाँडा माझेपछि बल्ल बाघलाई सम्झिए अनि डराए। यो बाघलाई पल्काउन हुँदैन, भगाउने उपाय गर्नपर्छ। उनीहरूले एउटा ठूलो खरानीको रोटी बनाएर त्यहीँ भएको ठूलो घैँटोमा लुके। बाघ गर्जिँदै आयो र भन्यो,
खै मेरो रोटी?
उसले त्यहाँ खरानीको रोटी देख्यो र मुख मिठ्यायो। तर खाँदा त कस्तो नमिठो। बाघ अनि रिसाउँदै भन्यो,
ए बुढा–बुढी, तिमीहरूले मलाई ठग्यौ। म यहीँ कुरेर बस्छु।
घैँटोभित्र बुढाबुढी डराइरहेका थिए। त्यही बेला बुढीले भनिन्, बुढा बुढा, मलाई पाद्न आयो। बुढाले भने, बिस्तारै पाद है। एकछिनमा फेरि बुढाले भने, बुढी बुढी, मलाई पनि पाद्न आयो। बुढीले भनिन्, ए बिस्तारै पाद्नुहोस् है, फेरि बाघले थाहा पाउला। तर बुढाले त बेसरी पादे। घैँटो नै फुट्ला जस्तो ठूलो आवाज आयो। बड्याम्म! बाघको त सातो पुत्लो उड्यो।
ए बाफ्रे, बम पड्क्यो कि क्या हो? म त भाग्छु।
यति भन्दै ऊ त्यहाँबाट भाग्यो। बाघ कहिले नफर्किने गरी गयो। अनि बुढाबुढी फेरि खुसी साथ बस्न थाले।